हेलो गाइज, हामीहरू चाहिँ अहिले 11-17को पुलमा छौँ है त। यहाँनिर हामी अहिले गोर्खा पार्क घुम्नु जान आँटेको। पुलमा यहाँ हल्का फोटोसुट गरेर हामी जान लागेको छौँ। यहाँ हाम्रो अर्को ग्रुप पनि आउँदै हुनुहुन्छ। हामी एकछिन वेट गरेको उहाँहरूलाई, त्यसपछि हामी लाग्छौँ। तपाईँहरू चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोस् होला। वा, कस्तो राम्रो भ्यू देखेको धरान यहाँबाट। यहाँनिर कस्तो राम्रो देख्यो, त्यही भएर हामी एकछिन यहाँबाट भिडियो लिँदैछौँ। यो पुलबाट हामी आएको अघि। यहाँ चाहिँ मही पनि कस्तो बेच्नु राख्दो रहेछ क्या, गाउँको अर्ग्यानिक मही सब्जीहरू पनि बेच्नु राख्नु रहेछ। हामी लिनलाई यहाँ उयो गर्दैछौँ। मही लिन लागेको हामीले मही लगेर हिँड्यौँ है साथीहरू। हामी अब गोर्खा पार्कतर्फ लाग्यो है त, फेरि हेर्दै गर्नुहोस् होला। फाइनल्ली हामी आइपुग्यौँ है त गोर्खा पार्क। अब हेर्दै गर्नुहोस् है त, पापा छोरा आउँदै हुनुहुन्छ। आउनु आउनु पापा छोरा, लड लड झन्डै छोरा। कहाँ हिँडेको बिचरा? मामुलाई खोज्दै हिँडेको, मामुलाई खोज्दै हिँडेको।
मामा खोज्छ भन्नुहोस्, मामालाई खोज्ने।
पोका पोतेर बोकेर हेरेर के माया लाग्दो हौ।
आनी यता।
अब कुद्ने तिम्रो छोरा।
लड्छ नानी, लड्छ, बुङ्गो हुन्छ।
मेरो माइक नै कता मेरो भेटेन। आऊ सल्टी
फाल्यो नभए माइक साइक फाल्यो।
माथि झरेन थियो बेबो, माथि झरेको थिएन माइक।
छोरा म त जाने भनेर हिँडेको। जाउँ बुको किरी हेर्नु जाउँ।
ए पुको पापा बोलाउनुहुन्छ, लड्नु गरे।
त म त कसरी जान्छु यस्तो हरस लाग्यो। उहाँ कस्तो थियो, राम्रो थियो?
अँ सफा थियो। कहाँ हिँडेको, कहाँ गएर आएको रे?
मामुलाई मामु खोजेर भन्नुहोस् त नि।
मामु खोजेर। मामु कता हरायो तिमीहरूको मामु?
नानी लड्छ है, लड्छ है नानी। हिँड्ने आफै हिँड्ने ल। यता नानी, यता यता।
यता बेबी सानो लड्नुहुन्छ। अनि मेरो काली हिँडेको अरे।
नानी लड्छ किरी छैन नानी।
राख न दादा, आउनु ठुल्बा जानु, दादा पनि आऊ, भाइको छेउछाउ जाऊ। बिचरा ठुलो बाबा चाहिँ के अरे सामान तल माथि तल माथि गरे गरे। हेर न छोरा झर्छ छोरा, लड्छ छोरा।
नानी लड्छ
दादा त्यो किरा देखेर तर्सेको दादा, डर लाग्यो भाग। किरा।
लड्छ लड्छ नानी। यहाँ यहाँ छोरी।
वाउ अनि
के लाग्छ
बुढा आउनु न भन्दै छोरी अब हेर न तिम्रो छोरीहरू के गर्दैछ त्यहाँ।
तिमीले अब सबै चिम्टी पनि होला।
सानो यता आउनु न हौ, यो छोराले कति दुःख दिन्छ हौ,
अब टोइलेटमा झार त्यही नानी, अब फेरि त्यही टोक्छ होला उसको टोइलेट उसैले टेकेको छ अघि। No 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 baby no no छोड्नु छोड्नु नो आयो नो नो
दिँदैन पो त हौ, जे पनि खुट्टीले टेक्नु अरे।
नो यता आउनु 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 यसरी आउनु होला।
छ्या पापा छोराको लडाइँ पर्दैछ है, त्यहाँ राखेर त्यहाँ राख्नु अरे छोराले खुट्टाले हान्छ अरे,
ले ले के चाहिँ छोरी।
चिम्टी राख्नु अरे बेबो। दङ्ग्याएको अरे पापासँग दङ्ग्याएको अरे।
लु लु यो खिच, यो खिच, यो खिच अरे।
उसलाई खुट्टाले जे पनि खुट्टीले हान्नुपर्छ ऊ।
खुसी?
छोरा बल्ल बल्ल सहमतिमा आयो।
अब खुसी हुनुभयो तपाईँ?
चाबी छोडिदिने फेरि किचाउँदैन। अँ अँ अँ
जानु जानु। अलि स्कुटी नचलोस् न, घिसार्दै लान्छु म तपाईँलाई।
म त जाँदैन घिस्रिँदै। सानी यता आउनु।
बाटो हेर्दाखेरि त हिँड्ला जस्तै छ, यसो हेर्दाखेरि त
हिँडेको हिँडेको बेबो
थाम्दैन स्कुटीले त।
अहिले
यो ओह्रालोमा त थाम्दैन। दादालाई हेर न, तान कति सक्छ तान।
जाऊ। हेरेको आयो अब पापालाई।
जाऊ फेरि चिसो लिएर आऊ, जिउ लिएर जाऊ। जाऊ चाबी खोल्नु।
अब लडाइदिनु पर्यो छोराले अब दादालाई।
खोल्न आउँछ?
लड्छु नानी, दादा लड्छु छैन।
लड्छ
मेरो छोरोलाई उपद्रव कति भुक हानिदिएको।
आयो घुम्न आएको यार, सुक्खा यस्तो म गोर्खा।
गोर्खा पार्कमा आउने भयो। हजुर
राख त यहाँ हालिदिउँ।
के भयो? लिएर आउनु, चिसो लिएर आउनु।
यहाँ बस्दै बस्दै म लिएर आउँछु।
पुन्टु यता आउनु न सानी।
यौँ गए यौँ डिउ खाने।
ओके बेबो चाहिँ हिँड्नु पर हेर्न त्यहाँ टु टु अरे बेबो, 1 2 3 भन रे।
उता नजाऊ नजाऊ उता नजाऊ, ढुटो बनाउने।
1
1 2 3 पापा आउनुहोस् पापा। 1 2 3 बी।
1 2 3 बी। के हो यस्तो?
यो
चिसो लिनु गयो पापा छोरा, हामी बसिरहौँ ल दादा। सानी कहाँ गएर आउनुभएको?
पा लिएर भन्नुहोस्, पा पा
ए कालुहरू लड्नुहुन्छ बेबी, लड्नुहुन्छ, बिस्तारै हिँड्नु सानो बिस्तारै। उसलाई कुद्नु भनेपछि आमामा।
डिस्पोजल ग्लास आफै ल्याएको भने त्यसो अब तिमीहरू चाहिँ हातमा खाऊ ल।
हजुर गाइजहरू खाजा त ल्याइयो, चिसो पनि ल्याइयो, तर के गर्नु, के अरे ग्लास ल्याउने मान्छेहरू नै आइपुगेको छैन।
हाल ल चिसो खोलौँ है ल। खोलिदिउँ खोलिदिउँ।
खोलेर खुवाइदिनु बिर्कोबाटै। दादा पनि अब केबाट खाने हो? जिस्कायो भने आज के अरे गर्दाखेरि के अरे भयो, फेरि गर्दा त हेर्नु के अरे छो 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 अरे।
ए किरी छो छो गरेको किरीहरूलाई ल
तिर्खा लागिसक्यो,
गोर्खा पार्क मेमोरियलमा ल ल भूत प्रेत सबैलाई, भूत प्रेतहरूलाई
तिर्खा लाग्यो छोराहरूलाई छिटो छोराहरूलाई तिर्खा लाग्यो, बिचिसक्यो।
खाऊ अलिकति। होइन तिन पानी हो कि क्या हो यो त यार?
खाऊ त। ए बाबा लड्छ है फेरि।
अरे झन्डै म त यार।
ओ छोरा लडिसक्यो, छिटो छोरालाई दिनु अनि फेरि दादालाई दिनु। ओ ढेकाल एकछिनमा खाने किन? दादा कप कसले ल्याउँछ यहाँ? आमामा मामु त भरे आउँछ नानी। अनि
कपमा खाने श्रेयस, त्यसो वेट गर ल। हामीलाई लाग्यो है तिन पानी।
पाउ छोराले तिन पानी खाएर अब के गर्ने पर्यो। दादालाई पनि खुवाइदेऊ। नखाने
दादा चाहिँ नखाने अरे, ग्लास चाहिएको अरे होइन।
ग्लास अब कतिखेर आइपुग्छ नानी? 8 बज्छ। अनि 8 बजीसम्म नखाइ बस्नु?
दादा चाहिँ गिलासमा अरे, भाइ चाहिँ नखाइ नछोड्ने अरे, भाइ चाहिँ।
अँ भाइलाई त चाहियो चाहियो। कुन त हौ दादा, 7 बज्न आँट्यो होला। मामुलाई के भन्छ यहाँबाट भन त लु।
गाइस कार्बन डाइअक्साइड ग्यास कसरी छोड्यो कि त्यस्तो छ त हौ। काममा नगरौँ है त्यस्तो। छोरा बस।
सानी यता हेर्नु त, ए सानी
खोइ त साह्रै मुख चम्क्यो मेरो त, अलिकति हालिदिनु पऱ्यो तिन पानी यार।
गुडगुड खाइदिनु न। गाइज हाम्रो चाहिँ यहाँनिर अरू आइपुगेको अवस्था, हामीलाई तिर्खा लगाएर खाइदिएको है, बोतल ठाडो पारेर।
नानी
के अरे हो
बल्ल बल्ल छुट्टीमा घुम्नु आएको फ्यामिलीहरूसँग सुक्खा न ग्लास छ न के छ, एउटा चिसोको बोतल मात्रै खुवाइरहेछ।
खाजा त टन्नै सालीले बनाएको छ नि, तर साली आइपुगेन क्या। सालीलाई केही छ यहाँबाट भन्नुपर्ने भनी भनिहाल्नु,
त्यो भयो।
केही छ यहाँबाट भन्ने?
सालीलाई अलिक छिटो आउनुहोस्, अलिकति के अरे बाटोमा यो बाटो खराब छ नलडिकन, भोक लागेको अवस्था छ यहाँनिर।
भोक लागेको अवस्था हो त। दादालाई पनि भोक लाग्यो
खानेकुरा
अन्त। नाच
यो चाहिँ तिन पानी है गाई।
नाच दादा, तँ हात नाच।
कुन त यहाँ
यता फर्क दादाहरू, ठुल्बा।
कोही छ हौ श्री नाचेको। Follow me step guys आऊ। तिनजना मात्रै अब खोइ कोही छैन, ताली पड्काएर मात्रै हुन्छ।
छोरा चाहिँ बल खेल्दैछ।
होइन छोरा के गरेको थियो? आयो, के गर्यो?
जाउँ हौ बेबो।
यो छोडिदिनु त। राम राम, कत्रो भएको।
अब सानो मम्मीहरू आउनु भयो।
पुन्टुलाई खिच्नु, पुन्टुलाई।
हजुर।
राम राम, 7 बज्न आँट्यो हेर, वेट गर्दा गर्दा।
मेरो कारणले
ऊ बाटी फेरि कराउनु थाल्यो है। हिरो नि देखेछ त नि बुइनलाई त आमामा। ला, इन्ट्री त दामी भयो त हौ। आउनुहोस् आउनुहोस्।
अर्काको नि जस्तो नि तिमी राम्रो
अब ल खाजा रेडी हुँदैछ हाम्रो।
गर कि क्वेसन
क्वेसन गर्दा गर्दा तपाईँले मात्रै गर्नुभयो कि अरूले पनि गरेको नानी?
अरू त एक शब्द बोलेन।
ल हाम्रो गाइजहरू बल्ल आउनु भइसक्यो है।
यहाँ दाइ
तपाईँको गाइजहरू
हालिदिनु न।
खेलेर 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 बुढाइ भएको कारण कुकुरलाई अलिकति दिइहाल।
अनि खा भन्दै चाहिँ पप्पु खाऊ न, पप्पु खाऊ न, बेबीले दिएको। स्टार्ट गर्नुहोस्।
हुन्छ, बाबाले गर्नु होला नि।
ल खाजा सुरु भयो है उहाँहरूको चाहिँ।
खाएको छैन नि नाना। ल
खाजा खानुहोस्, म चाहिँ हामी चाहिँ टिकटक बनाउँछौँ है त।
नानी आऊ कुन
सानी खाँदैन र आऊ।
प्रियान्सलाई चाहिँ के हो, मकै मात्रै हो खै।
खाजा कस्तो भन्नुहोस् है त।
एकदम मिठो छ।
ए हुन्छ, उयो गर्नु न भाइ, लेख्नु न त्यहाँ पासवर्ड।
फर्किनु फर्किनु आँटेको है त। 8 बज्नु आँट्यो होला अहिले।
5G हो त।
हजुर।
ल मेरो कारणले आज ढिलो भयो गोर्खा पार्क आउन है, माफी पाऊँ।
होइन होइन, त्यस्तो होइन भाइ।
थन्को मन्को लागि है अब।
फेरि हिँड्नु मन छ
ट्र्याकिङ जाउँ न भाइ एकचोटि भोलि पर्सि।
यिनीहरू, एकदम गजबले हिँड्नु मन लाग्यो। साथीहरू पनि छैनन् होइन, एक त अहिले अलिअलि भ्याइँदैन।
अब पछि तपाईँ र म जाउँ न।
वाउ, कस्तो राम्रो
राम्रो देख्यो।
गाइजहरू हेर्नु।
नानी हेर्नु है, नानी म त भन्छ
ल हेर्नुहोस् गाइजहरू।
होइन दरै छ त, मैले छामेँ कि यतिको दरै हो त।
यहाँ अघि गोड्दै थिएँ कि मै बेच्ने त्यो आन्टी यहाँ बसिराख्नु भएको।
हो यहाँ बेच्नु थियो अघि मैहरू।
म साथीभाइहरू भनौँ न, गाइज भनेको साथीभाइ त हो नि होइन।
धरानको बजारैमा माया बस्यो एकै नजरमा। कति राम्रो देखेको आमामा।
सम्पत्ति भयो भने चाहिँ फेरि
मेरो नाना भेना वर्ल्डकै बेस्ट कपाल है गाइजहरू।
खतम पारे नानीले मोबाइल बजाएर यार। गुलाफको तरेलीमा शीतको थोपा परे जस्तो टल्किने त्यो निधारको पसिना सुकाइदिए जस्तो लाग्छ पात हम्के पिपलको बिसौनीमा जिन्दगीको पसिना